हजुरआमा त होइन होला, मेरो नि होइन। सुनिल शर्मालाई दिनु, त्यसो भए सुनिल शर्मा दिनु अरे। उसले चाहिँ अनि को कोलाई मन पर्दैन त्यो चाहिँ मलाई देखाइदिएको।
यो जेङ्गो पार्टी भने पनि माओवादीको मकुन्डो लगाएर निस्केको रहेछ।
अनि केपी ओलीलाई दिनु अरे मैले।
को चाहिँ भन्नुभयो फुपाजु?
अहिले मैले सोधिरहँदा यो जेङ्गो पार्टी के भन्छ, यो सबै अहिले कुटपिट गरिन्छ नि, यो माओवादीको पार्टी उठाएको लगाएको।
भन्छ त्यस्तै।
हजुर।
अँ बाउले सबै देखेर आएको नि, हाम्रो बाउले पनि तेरो
यो कुनै पनि बच्चेलो पार्टी नेपालमा छैन।
बाजेले लाउने सबै राजनीति मिसाएपछि हाम्रो बाजे चम्किएर राम्रै।
म यसो उनीहरूको आमसभा भएको बेलामा ठाउँ ठाउँ ठाउँमा पुगिरहन्छु कि म कुरा यसो कुरा बुझ्दाखेरि सबै यो मकुन्डो लगाएर ऊ भएको मात्रै
अँ अस्ति नाच्दै थियो त मङ्गुन्डो लाएर, यत्रो मङ्गुन्डो लाएको थियो नि, नाच्दै थियो चमचम।
लगाएर यहाँ घरमा बसेर नेता नबस्।
अनि कति त मकुन्डो लाउँछ, के को मकुन्डो छ र मकुन्डो लाउँछ त, अनि मकुन्डो लाउँछ भन्छ नि।
मकुन्डो नलगाएको भए केपी ओली र के अरे प्रचण्डलाई राष्ट्रियतावादी यिनीहरू एक पार्टी यिनीहरू चाहिँ नमस्ते, त्यसको बाउहरू हो नि त, बाउहरू उनीहरूले जम्मा गरेर बनाएको पार्टी हो यो।
अनि कहाँ सिधाइहाल्छ त हौ मान्छेले कसले। अनि उ त्यो खेल खतम भइहाल्छ नि फेरि।
यो कुनै पनि होइन।
अहिले अब केपी ओली, अब माओवादी, नेकपा एमाले, नेपाली काङ्ग्रेस यिनीहरू आयो अनि यिनीहरूको अब शासन पनि हामीले चाख्यौँ, तर यिनीहरूले खोइ देशमा केही पनि गरेन। अब जति पनि अब नेपालको जति पनि लेखापढी भएको एजुकेटेड मान्छेहरू सबै बाहिर गएको छन् श्रमका लागि।
अँ
र किनकि देशमा जबसम्म श्रम हुँदैन तबसम्म चाहिँ देश कहिले पनि तरक्की गर्दैन र अगाडि बढ्दैन। श्रम मान्छेले गर्नुपर्छ।
कामै नगरी त कसरी
अब तपाईँको अहिले अब यो भनेको चाहिँ मात्रै श्रम संस्कृति पार्टी हर्क साम्पाङले यो अब जुन सिस्टमलाई चाहिँ अहिले लागू गरेको छ। अब श्रम अब नर्थ कोरिया हेर्ने हो भने, ए साउथ कोरिया हेर्ने हो भने योभन्दा तपाईँको 25-30 वर्ष अगाडि यिनीहरू पनि कत्तरतिर, दुबईतिर, साउदीतिर गएर काम गरेको देखिन्छ। अहिले हेर्ने हो भने साउथ कोरियामा लगभग लगभग सालमा 20,000 जना जति त नेपाली वर्करहरू उनीहरूले हायर गर्छन्। किनकि उनीहरूले त बाहिर देशमा गयो, बाहिर देशमा गएर चाहिँ उनीहरूले सिप सिक्यो, त्यो सिपलाई चाहिँ नेपालमा लिएर चाहिँ आफ्नो देशमा लगानी गर्यो, लाग्यो। अहिले कति नेपालीहरूले चाहिँ त्यहाँ चाहिँ कामको लागि गइरहेको छ, नेपालबाट जान्छ अनि अरू अरू देशबाट पनि धेरैवटा देशबाट जान्छ साउथ उमा कोरियामा। हो, हाम्रो पनि अब देश चाहिँ त्यस्तै हुनु पऱ्यो क्या, श्रम गरेर मात्रै मान्छे के देश चाहिँ अगाडि बढ्छ नि। अब एमसिसिसी लियो भने तपाईँको एमसिसिबी हुने भएकोदेखि भएको देशहरू भनेको तपाईँको अहिले अफगानिस्तानमा हेर्नुहोस्, अब तपाईँको अब लिबियामा, अनि तपाईँको चाहिँ नि उता के अरे इराकतिर भयो।
मजाले खायो ए राजु, मजाले खायो।
जति बेला चाह्यो त्यति बेला युएस आउँछ, झ्यामझुम उसको इच्छाअनुसार भइदिएन भनेदेखि उसले ड्याङडुङ गर्छ, जे पनि गर्नु सक्छ। त्यो चाहिँ अर्काको दबाबमा चाहिँ बस्नु भएन। त्यो श्रम संस्कृति पार्टीको चाहिँ मलाई चाहिँ किनकि त्यो चाहिँ उसको उहरू सिस्टमहरू चाहिँ राम्रो लाग्यो।
मजाले खायो।
श्रम संस्कृति पार्क।
अब।